ल साहबहरू पनि घरतर्फ लाग्यो है। लेफ्टिनेन्ट निमा शेर्पा
फोटो निकाल्नु।
डोनर चाहिँ उसकै दिदी पाएको रहेछ बहिनीले, राम्रो कुरा हो। र अब अपरेसनको लागि चाहिँ यो केराको बुङ्गा मामाले टिपेर ल्याएछ, अब यसको अचार खानुपर्छ आज। यो चाहिँ मल्टिफ्लोरा पम्पम।
अब जिन्दगीमा सेटिस्फ्याक्सन एउटा मान्छेलाई लाग्छ कि मैले आज।
एकजना उहाँ डोनर भयो, अन्त मेरो भाइ एकजना साइला भाइ हो, अन्त बिमारी भोलि झर्छ।
यता बहिनी चाहिँ डोनर रहेछ है।
अन्त एकजना दाजु तल
ग्राउन्ड नेपाल चाहिँ मजाले डोनर हाम्रो रिम्बिकमा चाहिँ यसरी बनाउँछ
मिङमा शेर्पा जो कि मान्डाडा बस्नुहुन्छ है,
सधैँ एक टक्क आउनेमा चाहिँ। हेलो फ्रेन्ड्स, टासी देले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सबैलाई। आज चाहिँ बिहान यस्तो छ मौसम, टिस्टाहरू सबै कुहिरोले छोपेको छ, तर यता चाहिँ घाम चाहिँ मजाले लागिरहेको छ। आज चाहिँ एकदम रमाइलो भइरहेछ दिन। आज बिहान चाहिँ मौसम अलिक खुल्ला खुल्ला थियो र अहिले फेरि धुम्म आउनु थाल्यो है। आज चाहिँ धान दिवस है। धान दिवसको सम्पूर्ण मेरो भ्युवर्सहरूलाई हार्दिक मङ्गलमय शुभकामना है। तपाईँहरूको धान दिवस असार 15 दही चिउरा फलफ्रुट खाएर एकदम भव्य रूपमा पालन होस्, एकदम राम्रो मनाउनुहोस् है। म चाहिँ केही क्षणको लागि बजारतर्फ गइरहेको छु। कारण के भन्दा चाहिँ हाम्रो ठाउँमा भर्खरै मात्रै अदर ऱ्याङ्क्सदेखि जुनियर कमिसन भएर फेरि अफसर कमिसनमा पास हुनुभएको एकजना अफसर हुनुहुन्छ, जसको नाम चाहिँ निमा उङचुक शेर्पा हो, हाम्रो रिम्बिक लिङ्सेबुङको। र उहाँलाई चाहिँ आज हामी सम्वर्धना जनाउनेछौँ रिम्बिक भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट। साथै हाम्रो तुबुनमा एकजना मृगौला रोगी नानी हुनुहुन्छ, उहाँको चाहिँ अब मृगौला प्रत्यारोपणको लागि चाहिँ धेरै खर्च आउने भएकोले हाम्रो रिम्बिकको प्रायः सबै ठाउँहरूले उहाँलाई अहिले सहयोग गरिरहनु भएको छ। त्यसै सन्दर्भमा हाम्रो एक्स आर्मी एसोसिएसनले पनि सानो सहयोग गर्ने भएको छ र म चाहिँ त्यही कारण अफिस जाँदैछु, तपाईँलाई सम्पूर्ण देखाउने छु है। हेर्दै गर्नु होला भ्लग।
तपाईँ पनि यता बस्नु,
हाम्रो एसोसिएसनमा चाहिँ अब यहाँ सानोतिनो मिटिङ सुरु भइसक्यो है। यहाँनिर चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो तुबुन निवासी बहिनी सङ्कित लेप्चाको परिवारको तर्फबाट पनि यहाँ दिदी आइसक्नु भएको छ।
यता बहिनी यता बस्नु, भाइ अगाडि नै तयार गरेको थियौँ, तर अस्ति मङ्गलबारको दिनै, तर त्यस्तै कामहरू परेकोले त्यसलाई क्यान्सल गरेर आज 29 तारिक 6 महिना 2025 को 32 घर लगभग है एसोसिएसन छ। तर यहाँ अहिले एसोसिएसनमा टोटल
45 पुग्यो नि, 45।
45 एसोसिएसनको अभिभावकहरू हुनुहुन्छ, जसमा कि आज 5जना मात्रै यहाँनिर उपस्थित छ है। र योभन्दा गर्वको कुरो अरू त केही पनि आउँदैन। सङ्कित लेप्चालाई हामी 5000 रुपियाँ हामी हाम्रो एक्स आर्मी एसोसिएसनबाट उहाँलाई दिँदैछौँ। अब ज्यादा त गर्नु सकेन है, हामी एउटा सानो एउटा परिवार थियौँ है, त्यसले गर्दाखेरि अब नपुगेको खण्डमा भन्नुहोस्, हामी हजुरको साथमा छौँ र कति अब सायद छिटै लानुहुन्छ होला हस्पिटल है। र हाम्रो समाजबाट पनि हामी बजार समाजबाट पनि हामी कोसिस गर्छौँ भन्दै म यो सानो यहीँ राख्छु ल।
हामी झर्छौँ हो। हामी तिनजना, ऊ एकजना उहाँ डोनर भयो, अन्त मेरो भाइ एकजना साइला भाइ हो, अन्त बिमारी भोलि झर्छ।
यता बहिनी चाहिँ डोनर रहेछ है।
अन्त एकजना दाजु तल गएको छ, उसले सबै रुमहरू गरेर रेडी गरिदिएको छ हो। अन्त पेपरहरू डक्टरलाई उसले देखायो।
डोनर
होइन होइन, क्यालकाटा। सिलगढीमा चाहिँ पहिला 9वटा पेसेन्ट थियो अरे कि, त्यो चाहिँ फेरि त्यो 9वटा पेसेन्टमा अलिकति तलमाथि कुरा निस्क्यो त सिक्किमको, अन्त चाहिँ सिलगढी नगर्ने भयौँ र चाहिँ क्यालकाटै लाने भएको छौँ है।
के भन्छ, पेसेन्ट चाहिँ को हो तपाईँ? बहिनी।
अनि यहाँ हाम्रो पूर्व सैनिक सङ्गठनबाट है हामीले अपिल माग्यौँ, यसमा तपाईँहरूले सहयोग गरिदिनु भयो। यसमा हामी सबै फ्यामिली साथै सोसाइटीबाट तपाईँहरूलाई आन्तरिक हृदयबाट हामी तपाईँहरूलाई धन्यवाद चाहन्छौँ है। सधैँ आउँदो दिनहरूबाट पनि तपाईँहरूमा पनि केही पऱ्यो भने हामी तपाईँहरूको लागि जहिले सुकै भए पनि हामी हाजिर छौँ है। धन्यवाद है तपाईँहरूले सहयोग गरिदिनु भयो।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हाम्रो आमाकोबाट पनि गरिदिनुहोस् न ल, मेरो 5 ल्याइदिन्छु कि म तपाईँलाई जिपे गर्दा गरिदिनुहुन्छ तपाईँलाई।
अहिले भन्दा अहिले राम्रो हुन्थ्यो फेरि है, अहिले गरिदिनुहुन्थ्यो अहिले।
म तपाईँलाई जिपे गर्छु कि तपाईँले क्यास छ पुग्छ भने।
ल ल ल गर्नुहोस् न।
क्यास चाहिँ अन्त कहाँ छ? यहाँ छ।
क्यास तपाईँको हुन्छ 5000?
होइन, तपाईँकोमा उयो होला नि।
जिपे छ तपाईँको न?
छ नि, क्युआर छ नि, क्युआरमै हालिदिनु नि।
त्यो चाहिँ हाम्रो यहाँ छोम्बे दादालाई
ए दिनुहोस् न, म गर्छु त्यसो।
छोम्बे दादा अलिकति बोलिदिनुहोस्, गर्नुभन्दा पहिला बोलिदिनुहोस्
के भन्छ, म त सदरबाट 5000 होला भनेर ए सङ्गठनको तर्फबाट।
हो, यता हाम्रो छोम्बे औलाले पनि 5000 यहाँ डोनेसन गर्नेवाला छ नानीको सहयोगको लागि है, एकदम राम्रो कुरा हो।
दादाले बोल्नु न।
दिपा शेर्पा उहाँको छोरा है छोम्बे औला सरले बिमारी अवस्थामा
चितकित लेप्चा है।
बिमारीलाई फेरि 5000 रुपियाँ उहाँले सहयोग गर्नुहुँदैछ है रिम्बिक एक्स आर्मी एसोसिएसनद्वारा।
र यहाँनिर हाम्रो बिरामीको परिवार आएको थियो है, सङ्गीत लेप्चा बहिनीको, सङ्कित लेप्चा बहिनीको। अन्त हामीले चाहिँ हाम्रो सहयोग राशि भनौँ न, जति जे जति थियो हामीले एमाउन्ट चाहिँ उहाँहरूलाई हस्ताक्षरण गरायौँ है। र अब चाहिँ हाम्रो यहाँनिर भर्खर मात्रै कमिसन लिएर लेफ्टिनेन्ट बनेको साहब पनि आउनुहुँदैछ, हेर्दै गर्नु होला ब्लग।
आज हामीलाई एउटा एसोसिएसनले गर्व मानेको छौँ, जो कि हाम्रो इन्डियन आर्मीमा उहाँ हाम्रो लेफ्टिनेन्ट निमा छिरिङ शेर्पा उहाँ कमिसन अफिसर भएर आउनु भएको छ है। साथमा हाम्रो
लेफ्टिनेन्ट निमा शेर्पा, तपाईँ भारतीय सेनामा सिपाहीमा भर्ती भएर जुनियर कमिसन अफिसरसम्मको लामो यात्रा तय गरेर आफ्नो मेहनत, लगन र अदम्य साहसले आज स्पेसल कमिसन अफिसर बनेर आज भारतीय सेनाको लेफ्टिनेन्ट पदमा पुग्नु भएर आफ्नो परिवार साथै रिम्बिकको नाम रोशन गर्नुभएकोमा हामी तपाईँप्रति आभारी छौँ र आज सम्झना स्वरूप यो सम्मानना पत्र दिएर तपाईँलाई सम्मान जनाउँदछौँ।
तपाईँहरूले जुन चाहिँ एउटा यो न्यानो स्वागत टक्राउनु भएको छ त्यसको लागि आन्तरिक हृदयबाट नै म आभार प्रकट गर्छु। जब पनि आफ्नो सेनामा एउटा सङ्गठनको छत्रछायामा रहन्छ त्यति बेला पनि दोहोरो प्रकारको जिम्मेवारी हुन्छ, एउटा सैनिक जिम्मेवारी र साथसाथै एउटा नागरिक, आम नागरिकको जिम्मेवारी पनि निभाउनु पर्दछ। तर सबैभन्दा गौरवपूर्ण कुरा के हुन्छ भने तपाईँहरू एउटा सैनिक जीवनको एकदम कठोर कठिन सङ्घर्षरहित जीवनलाई, त्यो कार्यकाललाई सेनामा सफलतापूर्वक कार्यकाल पुरा गरेर यहाँ आएर पनि आफ्नो जुन चाहिँ हुनर, आफ्नो जुन चाहिँ एउटा जिम्मेवारी लिनेको जुन एउटा क्षमता छ तपाईँहरूको, त्यो चिजलाई युटिलाइज गर्दै तपाईँहरूले जुन चाहिँ आफ्नो किम्ती समयलाई एउटा समाजको उत्थानको लागि, समाजमा कुनै मान्छेलाई सहयोगको लागि र समाजमा आउने नयाँ पिँढीहरूलाई अगाडि बढ्नुको लागि जुन चाहिँ किम्ती समय दिनु भइरहेको छ त्यो एकदमै असाधारण छ, धेरै नै सराहनीय छ। हुन त एउटा यो welcome तपाईँले जुन चाहिँ टक्राउनु भयो, एउटा यो मेरो भन्नु भने व्यक्तिगत कुरो हो, किनकि कुनै पनि सफलता जब पनि प्राप्त गर्छ भने त्यसमा धेरै प्रकारको धेरै मान्छेहरूको सहयोग हुन्छ। मलाई यहाँसम्म पुग्नुको लागि मेरो बटालियनले, मेरो साथीभाइहरूले, मेरो परिवारले, हर मान्छेको साथ पाएर नै म यहाँसम्म पुगेको। तर जब सफलता हात लाग्छ, हात लाग्नुको पश्चात जुन एउटा फाइदा हुन्छ त्यो एउटा व्यक्तिगत भएर जान्छ। तर पनि तपाईँहरूले त्यो चिजलाई चिनेर एउटा हौसला अफजा गर्नुको लागि जुन प्रकारले एउटा स्वागत जनाउनु भयो त्यसको लागि धेरै धेरै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सायद यो मेरो लागि मात्रै नभए
स्नोडको मिङमा भाइ मिङमा शेर्पा जो कि मान्डडा बस्नुहुन्छ है, उहाँ रिटायर आएर एसोसिएसनमा आउनुभयो र एसोसिएसनमा आएपछि उहाँले एसोसिएसनमाथि बहुत सहयोग गर्नुभयो, साथ दिनुभयो। उहाँले पानी झरी भन्नु भएन, दुख बिमार भन्नु सकेन उहाँले, र पनि एसोसिएसनमा आएर उहाँले बहुत राम्रो काम गरेर दिनुभयो। यसकारण उहाँको निम्ति एउटा सम्वर्धना, एउटा उहाँलाई हामी रिम्बिक एसोसिएसनबाट उहाँलाई हमेसा एसोसिएसनको लागि अगाडि फेरि राम्रो काम गरोस् अनि आउने दिनहरूमा भाइहरूलाई पनि सिकाओस् भन्दै उहाँलाई एउटा सानो एउटा सम्मान पत्र दिँदैछौँ है। यो पत्र हाम्रो लोके भाइलाई सुनाइदिनुहुन्छ भन्ने म आशा राख्दछु।
नमस्कार है, जय हिन्द।
आजको मिटिङ हाम्रो सक्यो है। हामीले पनि सम्वर्धना पत्र पनि पायौँ, हाम्रो लेफ्टिनेन्ट साहबलाई पनि सम्वर्धना पत्र दियौँ र तुबुनको बिरामी नानीलाई पनि हामीले हाम्रो सहयोग राशि हस्ताक्षरण गऱ्यौँ है।
र म चाहिँ अब घरतर्फ लाग्ने, हेर्दै गर्नु होला भ्लग। म चाहिँ आजको कार्यक्रमहरू सबै सकेर है घर आइपुगिसकेँ। अब चाहिँ म तपाईँलाई यहाँ वरिपरि अलिअलि भए पनि बेगुनिया फुल कस्तो फुल्दैछ भनेर देखाउँछु है। यो चाहिँ येल्लो कलरमा फुल्दैछ है, सेडिङमा पनि यस्तो फुल्दैछ। यिनीहरू सबै हाइब्रिड हो, तर यो पनि सेडिङमै फुल्दैछ है। यहाँ त्यसको जोडी पनि छ, यो चाहिँ वाइटमा हो, फुल्दैछ भर्खर। अन्त तपाईँको यहाँनिर येल्लोमा चाहिँ मजाले फुल्दैछ, यो चाहिँ वाइटमै हो। हाइब्रिडहरू चाहिँ अलिक ढिलै फुल्दैछ, यिनीहरू त भर्खर भर्खर फुल्दैछ। यो चाहिँ हाम्रो मल्टिफ्लोरा हो। मल्टिफ्लोरा चाहिँ एकदम बुसी भएर आउँदैछ, दामी भएर है हो, एकदम राम्रो भएर आउँदैछ।
अब बुइ तिनीहरू त राउडी छ।
हेर्नुहोस् है, यस्तो मजाले स्याहारेर चाहिँ मल्टिफ्लोरा चाहिँ बनाउँदैछु मैले चाहिँ।
अमिनहरू भयो लिङ्सुङ आउनु।
यो चाहिँ मल्टिफ्लोरा पम्पम।
तपाईँ नबस्नु न।
यो चाहिँ तपाईँले जब यसलाई बेसी यस्तो जति यो निस्किन्छ तपाईँले त्यति पिन्चिङ गरेर यसको जुन चाहिँ यो टुप्पो चाहिँ यसरी चुँडी यस्तो मसिनो हुन्छ, यस्तो चुँडाइहाल्नुहुन्छ यो टुप्पो चाहिँ।
यो चाहिँ कस्तो फुल्छ? कसरी हो
जति तपाईँले यसको टुप्पो चुँडाउनुहुन्छ त्यति नै यो बुसी भएर आउँछ, एकदमै दामी भएर आउँछ यो चाहिँ।
एउटा पटको कति हो?
त्यहाँबाट तपाईँको एकदमै मजाको हुन्छ, तपाईँले पनि घरमा यसरी रोप्नु सक्नुहुन्छ। रायोको साग पनि मेरो चाहिँ यत्तिको हुँदैछ है, रायोको साग दामी हुँदैछ लु, रायोको साग एकदम दामी भएर आउँदैछ। यहाँ चाहिँ मेरीगोल्ड एकदम सिट छ, एकदम राम्रो। यो चाहिँ तपाईँले किन्नु सक्नुहुन्छ, कसैले पनि मेरीगोल्ड चाहियो भने चाहिँ सम्पर्क गर्नु।
र प्लास्टिकमा हाल न।
यसरी आउँदैछ सेतोमा पहेँलोमा है, यो चाहिँ एकदम राम्रो राम्रो कलरमा छ।
मेरीगोल्ड भन्छ कस्तो हुन्छ?
सयपत्री यो हुँदैछ हो। अन्त यो एकदम यो प्रेमुला नि हो, पाउडर फुल चाहिँ एकदम डिमान्डमा छ। यो चाहिँ मिठो मिठो कलरमा छ, एकदम दामी दामी कलरमा है। कसैले पनि चाहिएमा सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। दार्जिलिङ एरियाकोहरूलाई चाहिँ हामी यो प्रोभाइड गर्न सक्छौँ, ल्याइदिन सक्छौँ एकदम सुलभ मूल्यमा। त्यो अरूमा जस्तो महँगो हुँदैन है, एकदम राम्रो।
के भन्नु न मेक
ब्ल्याक सोनिया पनि यहाँ एकदम स्टार्ट हुँदैछ, कोपिला लाग्न थालेपछि एकदमै। अब तपाईँलाई चाहिएमा सम्पर्क गर्नुहोला है, एकदमै एकदम सस्तो दाममा।
यो चाहिँ मल्टी फ्लोरा।
ल हाम्रो यहाँ प्रेसिडेन्टज्यू, केसियरज्यू, अन्त हाम्रो यहाँ एकदम
बाई बाई
लेफ्टिनेन्ट साहब पनि आउनुभएको थियो। ल साहब भेट्दै गरौँ ल, thank you for coming.
ल हुन्छ, okay Okay bye.
ल thank you.
हुन्छ ल सोम गयो,
ए ल ल अहिले म हालिदिन्छु त ल रुममा पुगेर ल।
ल बस्नुहोस्, Bye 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 bye.
Bye bye.
ल साहबहरू चाहिँ अब फर्किने है, चियापानी खाएर। र आजको कार्यक्रम पनि एकदम दामी रह्यो, भव्य रह्यो है। हेर्दै गर्नु होला भ्लग। ल साहबहरू पनि घरतर्फ लाग्यो है, म पनि सट्टै यता घरतर्फ लाग्ने। आज चाहिँ हाम्रो मेन कार्यक्रम के भन्दा चाहिँ त्यो बहिनीलाई बिचरा दुइटै मृगौला फेल भएको बहिनीलाई है, डोनर चाहिँ उसकै दिदी पाएको रहेछ बहिनीले, राम्रो कुरा हो। र अब अपरेसनको लागि चाहिँ आर्थिक सहयोगको लागि धेरै भौतारिरहनु भएको थियो। र प्रायः रिम्बिकको सबै सङ्गठन सदस्य, एसएचजी ग्रुपहरूदेखि लिएको दोकानदारहरूदेखि लिएको टाकटिकहरूले नै यहाँ सहयोग गरेको छ है। र सो हामी एक्स आर्मी एसोसिएसनहरूले पनि सहयोग गऱ्यौँ र बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म है, चाँडै स्वस्थ भएको हेर्न पाऊँ। बहिनीलाई चाहिँ अब भोलि कलकत्ता लाने रहेछ, भोलि गएर कलकत्ता गएर अब त्यहाँनिर डाइरेक्ट अपरेसन त हुँदैन अरे, पहिला चेकअपहरू हुन्छ होला, एक महिना जस्तो टाइम लाग्छ भन्ने कुरा चाहिँ सुने उहाँको दाजुकोबाट। र बहिनीको चाँडै स्वास्थ्यमा सुधार होस्, लाभ होस् है, त्यति भन्नु चाहन्छु है। हेर्दै गर्नु होला भ्लग। ममाले चाहिँ यहाँनिर हाम्रो आलु खन्नु हुँदैछ है। यसपटक आलु चाहिँ त्यस्तो छैन, फलेको छैन भनेको जस्तो है। यत्रो यति इलाकामा खन्दा चाहिँ एक झक निस्केछ आलु चाहिँ। आलु चाहिँ सधैँ एक टक्क आउनेमा चाहिँ यसपालि चाहिँ एक झक मात्रै आउँदैछ। तर पनि अब समयको फल के गर्नु है, रोपेपछि अब कम्ती फले पनि बेसी फले पनि खन्नै पर्ने हुन्छ है। आलु चाहिँ यस्तो छ। लो केराको बुङ्गा ममाले टिपेर ल्याएछ, अब यसको अचार खानुपर्छ आज। बदम पनि छ, दामी हुन्छ, सेर्कामा हाल्दा पनि भयो। र आजको मेरो भ्लगबाट पनि म तपाईँहरूसित बिदा लिन चाहन्छु है। अर्को भ्लगमा फेरि भेट्ने नै छु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye all.